जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यस्तो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, फेरि म अर्को भिडियो लिएर आएँ। यो भिडियोले कतिले मलाई गाली गर्नुहुन्छ, किन उहाँहरूको व्यापारमा पनि अलिकति असर पर्न सक्छ। तथापि यसलाई गाली गर्दैमा एकजना व्यक्तिलाई राम्रो होला अनि त्यो एकजना व्यक्ति फाइदामा हुन सक्छ, तर लाखौँ व्यक्तिहरू बेफाइदामा हुन्छन्। त्यसले गर्दाखेरि लाखौँ व्यक्तिलाई बचाउनु मेरो एउटा कर्तव्य पनि हो। जस्तो कुनै व्यापारीले हिजो मैले पितृदोषको आधारमा चाहिँ एउटा कसकुटाको भाँडो घरमा बसाउन थाल्नुहोस् भन्दा सायद यसले हाम्रो व्यापारलाई अलिकति वृद्धि गरिदियो, ओहो हाम्रा यी भाँडाहरू बिक्ने भयो भनेर कति व्यापारीहरू खुसी भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर आज म तपाईँहरूलाई के भन्छु भन्दाखेरि, जब तपाईँहरूले घरमा कुनै पनि किसिमको मूर्ति लिएर आउनुहुन्छ नि, अहिले त के छ भन्दाखेरि नेटबाट होस् तपाईँको है, अनिखेर यो सपिङ गर्दाखेरि होस्, होडबाजीको आधारमा हामीले चाहिँ तपाईँको अनलाइन सपिङहरू गर्छौँ अनि हामीलाई होडबाजी हुन्छ। अनि त्यो अनलाइन सपिङमा पनि तपाईँहरूलाई ठुलो ठुलो मूर्तिहरू देखाइन्छ क्या, घरमा राख्नुहोस् राम्रो हुन्छ भनेर। म तपाईँलाई ग्यारेन्टी गर्छु, 100% ग्यारेन्टी हो यो चाहिँ। व्यापारी रिसाउँदैमा केही हुँदैन, तपाईँहरू बस्नुपर्छ। एकजना रिसाएर केही हुँदैन क्या। लाखौँ व्यक्तिहरूलाई यसले राम्रो काम गर्यो भने म त्यो लाखौँको पक्षमा जाने हो। एकजना व्यक्ति मेरो बाउ भए पनि, मेरो आमा भए पनि, मेरो दाइ भए पनि रिसाउँदा केही फरक पर्दैन। एकजना व्यक्ति मरेर 100जना व्यक्ति बच्छ भने त्यो 100जना व्यक्तिलाई बचाउनुपर्छ। त्यो मेरो सिद्धान्त चाहिँ त्यो हो। जस्तो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि, तपाईँहरूले अहिले अनलाइनको माध्यमबाट होस् अथवा कहीँ दोकानमा गएर होस्, दसैँको बेला होस् अथवा तिहारको बेला होस्, तपाईँहरूले मूर्ति घरमा लिएर आउनुहुन्छ, ठुलो खालको मूर्ति, यो ठुलो राखो भने राम्रो हुन्छ भनेर तपाईँहरू एकदम हाइटवाला मूर्ति लिएर आउनुहुन्छ। प्लिज म यहाँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले जति धेरै ठुलो हाइटवाला मूर्ति घरमा भित्र्याउनुहुन्छ, त्यसको पूजन गर्नुहुन्छ, त्यति नै तपाईँको घरमा पीडा, कलह, कलेश, चिन्ता। जसले ठुलो खालको मूर्ति घरमा ल्याउनु भएको छ, त्यो मूर्ति ल्याउनुभन्दा अगाडि तपाईँको घरमा कुन किसिमको सुख शान्ति थियो अनि त्यो मूर्ति घरमा ल्याइसके पछाडि तपाईँको घरमा कुन खालको अवस्था आयो, क्वेसन काट्ने काम तपाईँको। त्यसैले म यहाँहरूलाई के भन्छु भन्दाखेरि, यदि तपाईँहरूले कुनै पनि मूर्ति घरमा लिएर आउँदै हुनुहुन्छ, चाहे नवरात्रमा होस्, चाहे दीपावलीमा होस्, चाहे धनतेरसमा होस्, चाहे अक्षय तृतीयामा होस्, चाहे शिवरात्रिमा होस्, चाहे तपाईँको सरस्वती पूजामा होस्, चाहे नयाँ वर्षमा होस्, प्लिज यो मूर्तिको हाइट 6 इन्चदेखि 9 इन्च बिचको मात्रै, भरिसके 6 इन्चको राम्रो यसरी नाप्नु होला। यो मूर्तिको तलबाट यहाँ माथिसम्म 6 इन्च हुन्छ। योभन्दा माथि तपाईँहरूले मूर्ति घरमा नल्याउनु होला। तपाईँलाई म 3 इन्च बढ्न दिन्छु। 9 इन्चभन्दा माथिको मूर्ति तपाईँ।